एउटा शब्द छ कि तिमी सुधार 24 घन्टामा, होइन भने तिमी जाऊ, फर्केर जाऊ, go back to Nepal. She asked for 24 hours. उहाँले 24 घन्टाको समय माग्नुभयो, तर त्यो 24 घन्टा 24 वर्षमा पनि आएन। र आज उहाँ क्यान्सरलाई जितेर आफ्नो फुलबारीमा बिरुवाहरूलाई सुमसुम्याउँदै गर्दा उहाँलाई सञ्जय लीला भन्सालीको फोन आयो र आज उहाँ हिरामण्डी जस्तो चर्चित वेब सिरिजमा जसरी स्थापित हुनुभयो, मनिषा कोइरालाको कपाल सेतो लगाएर फुल्या हो भन्ने बुझिन्छ। नत्र भने उहाँ जसरी हिरोइन हुनका लागि उमेर चाहिँदैन भन्ने कुरा त्यहीँबाट बुझिन्छ र हिरोइनले जति ठुलो पोसाक पनि बोक्न सक्छन् भन्ने पनि त्यहीँ बुझिन्छ। तसर्थ म सुरु गर्छु आजको यो सेसन। मनिषा कोइरालासँग तपाईँहरूले ताली बजाउनु भएको छ कि छैन? हस्, सबभन्दा पहिला तपाईँलाई स्वागत गर्छु। के क्वेसनबाट सुरु गरौँ तपाईँलाई?
त्यो मैले भन्ने हो।
होइन, तपाईँलाई सबभन्दा यो प्रश्नबाट सुरु गर्दै हुन्थ्यो भन्ने जस्तो।
कुनै पनि प्रश्न ठिक छ। सबभन्दा पहिले त म किङ्स कलेजलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूले मलाई बोलाउनु भयो।
यसको नाम फेरेर अहिले व्हाइट हाउस बनाएको छ।
White House Literature Festival. Please ask, go ahead and ask anything.
यहीँबाट सुरु गरौँ। तपाईँलाई विभिन्न कलेजहरूमा, विभिन्न विद्यालयहरूमा, विभिन्न मानिसहरूको समूहमा पछिल्लो दिन त गइरहनुहुन्छ, कुराकानी संवाद गरिरहनुहुन्छ। त्यो गर्दै गर्दा यो खास गरी यो उमेरका छोराछोरीहरूकोमा, भाइ बहिनीहरूकोमा आउँदा चाहिँ कस्तो अनुभूति हुन्छ, के कारण आउनुहुन्छ? म तपाईँले उत्तर दिँदै गर्दा आनी छोइङ डोल्मालाई पनि मञ्चमा बोलाउँछु। हस्, हजुरले भन्दै जानुहोला।
Namaste. You want to invite him?
मिनलाई अलि ढिलो आयो भएर नबोलाएको।
I have to say, normally Bollywood
एकचोटि आनी छोइङ डोल्मा, चिसो वर्षको मिनमाम, बाँसुलीको मिनमाम, साम्बलाको मिनमाम ढिलो आउने अनि फेरि चाहिँ साइड टक गरेर बस्ने।
fashionably late. कथाहरू भन्ने, सुन्ने, बुझ्ने, त्यसको जमघट हुन्छ भनेर मलाई चाहिँ नि त्यो कारणले आकर्षित गर्छ। र झन् यो एउटा कलेजमा हुन थालेपछि मलाई लाग्यो कि यहाँको it'll be great to interact with young kids, with young students भनेर।
अब मिनतिर जाउँ। मुगुको एउटा असाध्यै आम गाउँमा जन्मिएको मिनमाम, जो केटाकेटीमा जसले लेखेको एक भारी प्रेमपत्र, प्रेमिका नहुँदा लेखेको प्रेमपत्र, जसलाई कतै एकतिर मिल्काइदियो, बिन्दास डुली हिँड्ने मिनमाम, अर्काको सन्देश चोरी चोरी पढिदिने मिनमाम, किनभने बुवा आबामा काम गर्नुहुन्थ्यो आकाशवाणी, अनि घरमा त्यति बेला टेलिभिजन भएको मिनमाम, बुवाले सानो थिएटर खोलेर फिल्म हेर्ने ठाउँ बनाइदिएको मिनमाम। तर आज बर्लिनबाट सुरु गरेर विश्वका हरेक मञ्चमा जहाँ नेपाल सुनिँदैन त्यहाँ उहाँले बनाएको चलचित्र सुनिने मिनमाम। मिनमामको बालककाल एकचोटि सुनौँ।
हजुर, thank you so much. I am extremely sorry ढिलो आएकोमा। मेरो बाल्यकाल खास गरी अहिले यहाँ जति पनि भाइ बहिनीहरू हुनुहुन्छ 11 12 पढ्ने, तपाईँहरूको एजभन्दा अलि सानो एजमै म पहिलोचोटि मुगुबाट भागेर काठमाडौँ आएको। त्यतिखेर मैले ठुलो सपना त केही पनि लिएर आएको थिइनँ। पहिलो कुरा चाहिँ सानो उमेरमा मेरो बुवासँग टेलिभिजन हेर्ने मौका पाएको थिएँ। पहिलोचोटि जिन्दगीमा टेलिभिजन हेर्दा म 6 वर्षको उमेरमा म आफैलाई धेरै जिज्ञासा के आयो भने यो टेलिभिजनमा आउने मान्छेहरू या सिनेमाको कथा बनाउने मान्छे को होला, म त्यही मान्छे बन्छु भन्ने एउटा मात्र सपना दिमागमा थियो। र दोस्रो कुरा चाहिँ म एकदमै लजालु स्वभावको भएर मेरो टिचर्स प्यारेन्ट्सहरूलाई केही पनि मनमा लागेको कुरा बोलेर खुल्न नसक्ने, कहिले पनि यस्तोसम्म हुन्थ्यो।
म पढाइमा एकदमै राम्रो थिएँ स्कुलमा। फर्स्ट सेकेन्ड थर्ड आउनु नपरोस् भनेर एक्जामको बेला धेरै कसरत गर्नु पर्थ्यो। फर्स्ट सेकेन्ड थर्ड आयो भने पुरस्कार लिनलाई स्टेजमा जानुपर्छ, मेरो पसिना छुट्थ्यो।
तपाईँले अर्को एउटा साथीलाई पुरस्कार लिन पठाइदिएर आफू त्यो दिन स्कुलै नगएको पनि छ।
हजुर हजुर, मेरो सबै कुरा तपाईँलाई कसरी थाहा हुँदो रहेछ? अनि त्यो बेला मुगुमा जन्मिँदाखेरि खास गरी तिनवटा कारणले म सिनेमातिर आएँ या काठमाडौँ आएँ भन्छु। पहिलो चाहिँ मेरो खुल्दुली, एकदमै के होला भन्ने जिज्ञासा। दोस्रो चाहिँ लजालु स्वभावको भएर त्यो मनको एक्सप्रेसन्स, फिलिङ्स, इमोसन्सहरू रिलिज गर्ने, वे आउट गर्ने माध्यम चाहिँ सिनेमाको खोजी। तेस्रो चाहिँ अध्ययनै भन्छु। यो खास एकाडेमिक फर्मल एजुकेसन मात्र होइन, इन्फर्मल एजुकेसन पनि। म पहिलोचोटि 14 वर्षको उमेरमा भागेर काठमाडौँ आएपछि मेरो दिनचर्या के हुन्थ्यो भने हरेक दिन किर्तिपुरको त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीमा किताब पढ्न जान्थेँ, जहाँ फ्रीमा पढ्न पाइन्थ्यो। बिदाको दिनमा चाहिँ के गर्थ्यो भने जहाँ विश्वविद्यालयको लाइब्रेरी बिदा भएपछि काठमाडौँको सारा भित्तामा लेखिएको नारा, होर्डिङ बोर्ड पढ्नलाई शनिबारको दिन निस्किन्थेँ। सो मेरो बाल्यकाल त्यस्तै थियो, खास गरी यहाँ उपस्थित भाइ बहिनीहरूको एजमा चाहिँ। Thank you.
Mean भामको कुरा हामी अझ धेरै सुन्छौँ। तपाईँहरू कतिले मिन भामलाई कसरी चिन्नु भएको छ? यो कपाल यसरी बाटेर यसरी हिँड्ने मिन भाम, बोल्दा लाज मान्ने मिन भाम, तर उहाँले गरेको सृजना, उहाँले गरेको काम तपाईँहरूलाई सबै सुनाए पछाडि बडा गजब मिन भाम भन्ने लाग्छ। त्यो हामी तपाईँहरूलाई सुनाउँछौँ, जसले तपाईँहरूलाई प्रेरणा दिन्छ। अनि आनी छोइङ डोल्मालाई नेपालमा जति मानिन्छ त्यो त मानिन्छ नै, त्योभन्दा बढी तपाईँ युरोप जानुभयो भने, तपाईँ विश्वको अरू मुलुकमा जानुभयो भने यहाँभन्दा बढी मानिन्छ आनी छोइङलाई। आनी छोइङ एउटा गायिका मात्रै होइन, आनी छोइङ एउटा आनी मात्रै होइन। अहिले पछिल्लो दिनमा त आर्यताराबाट सुरु गरेको उहाँको अभियान मानव सेवा आश्रममा आइपुग्दाखेरिमा यति धेरै सामाजिक काममा आनी छोइङ हुनुहुन्छ, आनी छोइङभन्दा अग्लो सामाजिक सेवा, त्यो विषय पनि कुरा गर्छौँ। तर समयको अलिकति पाबन्दीका कारण म अलि धेरै यो समय चाहिँ मनिषा कोइरालासँग केही संवाद गर्छु। यो मनिषा कोइरालाको परिवार हेऱ्यो भने त मनिषा कोइरालाको परिवार त जन्मिँदैमा चार तारा झन्डा लिएर जन्मिन पर्ने। मनिषा कोइरालाको परिवार त उहाँको परिवारमा तिनवटा त प्रधानमन्त्री, मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला उहाँको आफ्नै हजुरबुवा, अनि कान्छो हजुरबुवा गिरिजा प्रसाद कोइराला, अब सुशील कोइराला पनि जोड्दै पनि हुन्छ। त्यति धेरै प्रधानमन्त्री, मन्त्री त सस्तै सस्तै हो। त्यस्तो परिवारको मनिषा कोइराला कसरी राजनीतितिर नलाएर कला क्षेत्रमा लाग्नुभयो होला? यो तपाईँहरूलाई सुन्न मन छ? त्यसो भए उहाँले जवाफ दिनुहुन्छ।
हाम्रो परिवारमा पोलिटिक्स त छँदैछ, तर कला लिटरेचरहरूको पनि धेरै त्यो छ कि म्युजिकको धेरै प्रभाव। मैले केटाकेटीदेखि नै मैले चाहिँ नि सिनेमाहरू हेर्थेँ, गानाहरू सुन्थेँ, क्लासिकल म्युजिक, क्लासिकल डान्सहरू आउँथ्यो मलाई। सुशीला आमादेखि मेरो आमा, हाम्रो पुरा घरको माहौल चाहिँ नि एउटा पोलिटिकल, लिटरेचर, म्युजिक, डान्स, त्यो इन्भाइरोमेन्ट थियो। त्यसैमा हुर्केँ र कता कता मलाई चाहिँ नि सिनेमाप्रति अलिकति चाहना भयो र रेस्ट is history.
तपाईँको मनमा कहिले लाग्थ्यो भारतको त्यति ठुलो सिनेमा उद्योगमा म नेपालको एउटा छोरी गएर म स्थापित हुन्छु होला, त्यो सङ्घर्षको दिन?
हजुर हजुर,
किनभने सबभन्दा अहिलेको पुस्तालाई सङ्घर्ष गर्न अलि धेरै डर लाग्छ, अलि सजिलै प्राप्त भए हुन्थ्यो जस्तो लाग्छ। त्यति सजिलै त प्राप्त हुँदैन नि है।
होइन, केही कुरा लाइफमा कुनै पनि कुराहरू गर्दाखेरि सङ्घर्ष, तपाईँले एक्सेल गर्न चाहनुहुन्छ भने सङ्घर्ष गर्नै पर्छ। मिडियोकर भएर बस्नु चाहनुहुन्छ भने त्यो अर्कै कुरा हो। सजिलो ढङ्गको मिडियोकर लाइफ चाहिन्छ भने धेरै सङ्घर्ष गर्नु पर्दैन। तर तपाईँ कुनै पनि फिल्डमा एक्सेल गर्न चाहनुहुन्छ भने त्यहाँ त you have to put in hours, you have to work hard, you have to be passionate about it. र अरूले गरे सामान्य व्यक्तिभन्दा तपाईँको तपाईँले 2 गुणा, 4 गुणा, 5 गुणा आफ्नो टाइम दिनुपर्छ, आफ्नो मेहनत गर्नुपर्छ।
सुरुकै दिनमा तपाईँ सफल भयो होइन, त्यो सफल हुनलाई पनि एउटा समय लाग्यो नि।
होइन, हजुर।
त्यो समयमा बरु म नेपालमै जान्छु, त्यहीँ केही गर्छु, तर अहिले तपाईँले भनिसक्नु बीपी कोइराला साहित्य र राजनीतिको उनै हुनुहुन्थ्यो होइन, सुशीला आमा त कलाकारिताको मिसाल हुनुहुन्थ्यो, सुशील कोइराला पनि सिनेमाको त बडो गजब मान्छे हुनुहुन्थ्यो।
सुशीला आमाले
तर तपाईँलाई त्यो सङ्घर्ष गर्दा सोचेको चिज प्राप्त नहुँदा होइन म यो सङ्घर्ष छोडिदिन्छु र नेपाल जान्छु या अरू केही गर्छु, त्यस्तो कहिले मनमा आयो?
म धेरै जसो सुशीला आमासँग हुर्केको। सुशीला आमाले मलाई के भन्नुहुन्थ्यो भने do or die, एउटा या हो छैन।
कि गर्ने हो कि मर्ने हो, बिचमा अरू कुरा छैन।
So that level of dedication, that level of focus. So quitting was not my option. छोडेर जाने भइहाल्यो, हार मान्ने मेरो अप्सनै होइन कहिले पनि।
कस्तो गजब। तपाईँलाई हार मान्ने त तपाईँको अप्सन पनि होइन, बानी पनि होइन र मलाई छुट पनि छैन भन्दै गर्दा तपाईँको जीवनमा अब जीवनबाट हार्छु कि भन्ने क्षण पनि आएको थियो, त्यसलाई एकचोटि सम्झिनुहुन्छ?
अब के हुन्छ भने मृत्युलाई म हार मान्दिनँ। मृत्यु एउटा रियालिटी हो लाइफको र यस्तो भाग हो जिन्दगीको जो कि त्यो नै सत्य हो। अरू कुरा होला नहोला, जीवन पाएपछि मृत्यु हुन्छ हुन्छ। त्यसैले म त्यसलाई हारको रूपमा चाहिँ नि हेर्दिनँ। तर बाँच्ने प्रयास, क्यान्सर भइसकेपछि चाहिँ नि म 200% दिने हो। अनि पछि मैले भने जब मेरो हातमा छैन भने किन प्रयास गर्ने पनि हुन्छ, मन नउठ्छ कि। तर आफूले सकेसम्म प्रयास गर्ने हो। फल चाहिँ नि आफ्नो डेस्टिनी, भगवान् जे भन्नुहुन्छ, जे रूपमा मान्नुहुन्छ, नेचर, डेस्टिनी लाई छोडिदिनुपर्छ। तर सकेसम्म प्रयास चाहिँ नि आफूतिरबाट गर्नुपर्छ।
तपाईँहरूलाई कतिलाई थाहा छ, धेरैलाई थाहा छ, मनिषा कोइरालाले क्यान्सरलाई जित्नुभयो। क्यान्सरलाई जित्नु भनेको रोगको औषधिबाट हुने मात्रै उपचार होइन, क्यान्सरलाई जित्नु भनेको मन र मनोबल हो। जोसँग सकारात्मक चिन्तन, मनोबल छ र म बाँच्छु र बाँचेर केही गर्छु भन्ने छ नि, हो उसले क्यान्सरलाई जित्छ। र मनिषा कोइरालाले जित्नुभयो र आज तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। यसो भन्दा नि ताली बजाउनु भएन? यो हाम्रो लागि ठुलो कुरा हो। त्यसपछिको जीवनलाई चाहिँ तपाईँले कसरी रिडिफाइन गर्नुभयो या पुरानै परिभाषा रह्यो?
धेरै कुरा सिकेँ। क्यान्सर चाहिँ नि मेरो लाइफमा एउटा गुरुको रूपमा आयो र त्यसलाई म एकदम one of the biggest teacher भन्न चाहन्छु, किनभने मलाई लाग्छ जे कुरा दुःखले, पीडाले, फेलियरले सिकाउँछ त्यो कुरा इजी लाइफ र गुड कन्डिसनले सिकाउँदैन। जति अप्ठ्यारोले, जति पेनले हामीलाई सिकाउँछ त्यति अरू कुरा सजिलो लाइफले सिकाउँदैन। र जब मलाई क्यान्सर भएको थियो त्यतिखेर मैले जीवनको महत्त्व बुझेँ र यो पनि बुझेँ कि हामी मनुष्यमा धेरै क्षमता छ आफ्नो लाइफ डिफाइन गर्ने। Yes, I believe in destiny, yes, I believe आफ्नो प्रारब्ध जुन पहिलो पिछलो जन्मको हुन्छ, धेरै कुराहरू म विश्वास गर्छु। तर अहिलेको ह्युमन क्यापासिटीमा पनि म असाध्यै विश्वास गर्छु र त्यसैले मैले एउटा भिजन हालेँ कि this is the kind of life I want to have, the quality of life it should be like this. अब त्यो क्वालिटी अफ लाइफमा पनि good work, good equation with friends and family, be a good citizen of the country, be a good this thing, सबै कुरा चाहिँ नि अलग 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 बास्केटमा and a good creative person. मैले चाहिँ नि बास्केटमा हाल्न थालेँ आफ्नो लाइफलाई। अनि त्यो हरेक बास्केटमा चाहिँ नि मैले 100% प्रयास गर्ने हो, त्यति हो।
हस्, तपाईँहरू कसैलाई अब मनिषा कोइरालासँग 5 मिनट जति समय छ धेरैमा, तपाईँहरूको केही एउटा या दुईटा प्रश्न छ भने उहाँलाई सोधौँ अनि हामी यो सेसनलाई कन्टिन्यू गरौँ। कसैको प्रश्न छ मनिषा कोइरालालाई?
ल सोध्नुहोस् त, उहाँलाई कसैले माइक दिनुहुन्छ आयोजक मित्रहरू? किनभने उहाँले पहिले नै समय दिएको केही उहाँको असाइनमेन्ट छ।
I'm really sorry, I have to leave because मेरो चाहिँ नि अर्को मिटिङमा जानु छ।
दुईटा। ल त्यो छेउमा
नमस्कार, सर्वप्रथम मनिषाजीलाई मेरो नमस्कार। तपाईँले चाहिँ बाल्यकालदेखि रातो बत्तीभित्र बसेर आफ्नो बाल्यकाल बिताउनु भयो। त्यो बेला चाहिँ तपाईँले एउटा साधारण बच्चाले जस्तो बाल्यकाल आफ्नो मिस गर्नुभयो कि त्यसबाट तपाईँलाई के के फाइदा भयो र के के बेफाइदा भयो, छोटकरीमा बताइदिनुहोस्।
I'm just amused with the perception. मान्छेहरूलाई धेरै कुरा यो लाग्छ कि मेरो एकदमै के भन्छ नि, not royal but सबै कुरा पुगेको
यसलाई यसो भन्नु मनिषाजी, चाँदीको थालमा सुनको चम्चाले खाने।
त्यस्तो थिएन, किनभने कोइराला परिवारमा हुर्किनु त्यतिखेर was totally different, I think.
हस् प्लिज,
मेरो चाहिँ एकदम सामान्य बालकाल भयो। मेरो यहाँसम्म मेरो आमा कहिलेकाहीँ आँखाभरि आँसु गरेर के भन्नुहुन्छ नि, तिमीसँग त गुडिया पनि थिएन खेल्नलाई भनेर। तर मलाई त्यसको अभाव नै थाहा भएन, किनभने म त स्पोर्ट्स पर्सन थिएँ, बाहिर खेल्थेँ, आफ्नो क्लासिकल म्युजिकहरू, डान्सहरू, मेरो इन्ट्रेस्ट धेरै थियो, नेचरमा धेरै इन्ट्रेस्ट थियो। सो मैले गुडियाहरूसँग या खेलौनाहरूसँग नखेलेर मलाई केही मेरो बचपन या मेरो बाल्यकाल अधुरो भयो भनेर मलाई चाहिँ लाग्दैन।
तपाईँ रातो बत्तीभित्र।
तर पर्सेप्सन मान्छेलाई के छ भने सबै कुरा पुगेको थियो भनेर, त्यस्तो थिएन।
हस्, अब एउटा थप
Hello.
प्रश्न मात्रै मनिषा कोइरालालाई।
Ma'am, here. First of all, it feels great to have you here, ma'am. Thank you for being here. I want to ask you, ma'am, how was the experience working with big Bollywood stars like Shah Rukh Khan, Salman Khan, Aamir Khan, and all these Bollywood stars? Ma'am, how was the experience?
Great question,
And additionally, what do you think about the future of Nepali film industry? What do you think about it?
यो मेरो पनि क्वेसन थियो,
Great question. Thank you, bhai.
Thank you, ma'am. Thank you.
Thank you. So basically, I think any successful celebrity has done a lot of hard work. What you see is only 3 hours, 2 hours of the glamour world and what you read. But there's a lot of pain, lot of struggle, lot of anguish one has put in. So कुनै पनि सक्सेस बाहिरबाट हेर्दाखेरि असाध्यै राम्रो लाग्छ, तर त्यसको पछाडि असाध्यै कडा मेहनत हुन्छ। सो उनीहरू सबै सेलिब्रिटी जसको नाम लिनुभयो, they are very very focused and hard working people. र अर्को कुरा म भन्न चाहन्छु, मैले यो पूर्णबहादुरको सारङ्गी हेर्न प्रयास गर्दाखेरि दुईचोटि फेल खाएँ, किनभने पुरा हाउसफुल भएर टिकटै पाएन। So you can imagine what the future of Nepali cinema is.
तर त्यहाँ अर्को एउटा उहाँको जिज्ञासामा मेरो पनि थप जिज्ञासा थियो।
हजुर,
तपाईँको अगाडि प्रश्न सोद्धा मलाई जति गाह्रो भइरहेछ, त्यस्तै सम्भवतः शाहरुख खानको या सलमान खानको या अमिताभ बच्चनको या त्यो हामीले भारतीय फिल्म इन्डस्ट्रीका जो बिग फिगर भनेका छौँ नि, उनीहरूसँग काम गर्दा हुन त तपाईँ उहाँहरूभन्दा बिग हो हाम्रो लागि, कस्तो अनुभूत हुन्थ्यो भन्ने?
म जब पहिलोचोटि अमितजीको घर गएँ नि, म त वाक परेर उहाँको पुरा अल्मा हेरिरहेको थिएँ कि I was like totally like a village person. अनि पछि काम गरेपछि चाहिँ नि उहाँले मलाई याद दिलाउनु भयो, मनिषा तिमीलाई याद छ तिमी मेरो घर पहिलोचोटि आउँदाखेरि पुरा यसरी हेरिरहेको थियौ सबैतिर, कहाँ आइपुगेँ यस्तो ठुलो सेलिब्रिटी हो, त्यस्तो थियो।
कत्रो बढिया घर,
तर काम गर्दै गएपछि एउटा सामान्य लाग्यो। मैले उहाँहरूको मेहनत हेरेँ, उहाँहरूको जुन एउटा डेडिकेसन हेरेँ, त्यसबाट इन्सपायर्ड भएँ। त्यतिखेर लाग्यो कि ए यहाँ त यति धेरै मेहनत गर्नु पर्दो रहेछ भनेर बुझेँ।
नेपाली फिल्म इन्डस्ट्रीको भविष्य सोध्न बाँकी थियो।
अब म त्यो यो सेसनभन्दा अगाडि यत्रो ठुलो सेलिब्रिटी बस्नुभएको थियो, उहाँको 100 करोडभन्दा पनि माथि बिजनेस भएको छ
विजय बराल।
र उहाँहरू एउटा राम्रो कलाकार, हाम्रो मेन भाइ, internationally recognized, respected, reputed film director.
Great man.
I think the future is bright.
Yes, thank you very much.
हजुर,
अर्गनाइजरले एकचोटि हामी मनिषा कोइरालालाई बिदा गर्छौँ।
धन्यवाद फर कलिङ मी, धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद। व्यस्त समयका बावजुद पनि यो गरिमामय उपस्थिति जनाइदिनु भयो। चर्चित अभिनेत्री मनिषा कोइरालाज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। हार्दिक आभार छ। बाँकी आनी छोइङ डोल्मा र मिनभामसँगको आदरणीय राजेन्द्र बानियाको यो संवाद जारी रहनेछ। म राजेन्द्र दाईलाई अवगत गराउँछु, हामीले कार्यक्रम सुरु गरेको 30 मिनट भएको छ।
यो बिचमा 10 मिनट जति डिस्टर्ब पनि भएको छ।
हस्, त्यसको कटिमटी हिसाब गरेर कार्यक्रमलाई अगाडि लगिदिन अनुरोध गर्छु।
हस्, फेरि यी आनी आइपुग्नुभयो, फेरि हामीलाई छुट्टै कुरा गर्न पनि दिनु भएन। अब चाहिँ आनीसँगै कुरा गर्छौँ। आनी, माइक समाप्त गरे। मैले तपाईँहरूलाई अहिले पनि भने, आनी छोइङ डोल्मा जसलाई हामीले गीत र सङ्गीतका माध्यमबाट सुन्यौँ, म पहिलोपटक जर्मनीमा एउटा कार्यक्रमका लागि त्यहाँ जाँदै।